नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म कविना बलामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर राजनैतिक दलहरूका गतिविधि तीव्र। मुलुकभरका 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता।
सहकारी समस्या पहिल्याउने समितिमाथि समिति बन्ने र प्रतिवेदन बटुल्ने क्रम जारी। पीडितका समस्या जिउका त्यो, सहकारी पीडितलाई झुलाउने मेसोको अर्को श्रृङ्खला।
लगानी मोडालिटीमै रुम्लिरहेको बुढी गण्डकीले पायो निकास आयोजनाको लागत निर्माण अवधिको ब्याजसहित 4 खर्ब 6 अर्ब रुपैयाँ। सन् 2028 देखि काम सुरु हुने।
वीरगञ्ज नाकाबाट भित्रिन थाल्यो G2G को युरिया मल। भारत सरकारले तेस्रो मुलुकबाट खरिद गरी नेपाललाई दिएको युरिया मलको पहिलो रेलवे र्याक आइपुग्यो।
देश निर्वाचनमय भएसँगै सेयर बजारमा उछाल। नेप्से 2714.81 कायम, झण्डै 5 महिना यताकै उच्च। 6 महिनामा सबैभन्दा धेरै 11 अर्ब 85 करोडको कारोबार।
ग्रिनल्यान्डको विषयले अमेरिका र युरोप सम्बन्ध इतिहासकै खराब अवस्थामा। ट्रम्पको ट्यारिफ विरुद्ध कदम चाल्न फ्रान्सेली राष्ट्रपतिको अपिल। ग्रिनल्यान्डको पक्षमा सामूहिक अडान।
र राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले आत्मघाती गोल गर्दै विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरी खेल्यो। 1-1 अङ्क जोड्दै दुवैले बाँडे अङ्क।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले सहकारी क्षेत्रका समस्या अझैसम्म पनि पहिचान नै गर्न सकेको छैन। सरकारले सहकारी पीडित झुलाउन समस्या नै पहिचान नभएको बहानामा अध्ययन समिति तथा कार्यदल गठन गर्ने गरेको देखिएको छ। अहिले फेरि सरकारले सहकारी समस्या पहिचान गर्न अध्ययन समिति बनाएको छ। एक रिपोर्ट। 2047 सालपछि सहकारी समस्या पहिचान र सुझावका लागि 10वटा समिति तथा कार्यदल बनेका छन्। तर सहकारीमा ठगीको समस्या हरेक वर्ष घट्नुपर्नेमा झनै बढ्दै गएको छ। यो समाधान नै नहुने समस्या भने होइन, यो समाधान नै नहुने समस्या बन्दै गएको छ नेपालमा। अहिले फेरि सरकारले सहकारी समस्या पहिचान गर्न अध्ययन समिति बनाएको छ। यसअघि 2080 सालमा डाक्टर सञ्जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2081मै प्रतिवेदन बुझाइसकेको छ। त्यसैगरी 2070मा गौरीबहादुर कार्कीको संयोजकत्वमा बचत तथा ऋण कारोबार गर्ने समस्याग्रस्त सहकारी संस्थाहरूको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन पनि थन्किएर बसेको छ। 2069 सालमा महाप्रसाद अधिकारीको संयोजकत्वमा समस्याग्रस्त बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन समिति 2069 सालमा महाप्रसाद अधिकारीको संयोजकत्वमा समस्याग्रस्त बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन समिति 2069 सालमै डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्ने सम्बन्धमा सुझाव समितिका प्रतिवेदन चाङ लागेर बसेका छन्। सहकारी क्षेत्रमा ठगी बढ्ने र पीडित आक्रोशित भएपछि सरकारले सामसुम पार्न अध्ययन भन्दै समिति वा कार्यदल गठन गर्ने श्रृङ्खलाले समस्या जिउका त्युँ पुर्याएको छ। सहकारी ठगेर सञ्चालक फरार अनि तिनैलाई राजनैतिक संरक्षणका कारण यो सुल्झनै नसक्ने दीर्घरोग बन्न थालिसकेको छ। सहकारी ठग आफ्ना कार्यकर्ता बचाउ गर्नुपर्ने भएकाले पीडितलाई झुलाउन अध्ययन समिति गठन गर्ने र प्रतिवेदन थन्काउने गरिएको छर्लङ्ग भइसकेको छ। सहकारी ठगलाई राजनैतिक संरक्षण भएपछि पीडामा परेकालाई सानो बचत फिर्ता दिने अघिल्ला घोषणा पनि अझै पूरा हुन सकेका छैनन्। नयाँ पछिल्लो आयोगले 3 महिनामा प्रतिवेदन बुझाउनेछ। 3 महिनामा आउने निर्वाचित सरकारले यसको प्रतिवेदन ग्रहण गर्ला भन्न सकिँदैन। सहकारी सिधै सरकारले हस्तक्षेप गर्ने क्षेत्र होइन, स्वनियमनकारी क्षेत्र भएको हुनाले अब जे जति पनि समस्याग्रस्त घोषणा भए तिनीहरूका हकमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गरिरहेकै छ। भविष्यमा पनि अहिलेको जस्तो समस्या नदोहोरियोस् भन्नेतर्फ धेरै काम भएका छन्, तर पीडितको समस्या सुल्झिएको छैन। सहकारीबाट ऋण लिएकाले ऋण नतिरेको अवस्था छ।
हाल संघीय नियमन क्षेत्राधिकारमा 125, प्रादेशिक क्षेत्राधिकारमा 6002 र स्थानीय क्षेत्राधिकारमा 23,759 सहकारी संस्था छन्। यी संस्था अनुगमनमा राष्ट्र बैंक, सहकारी विभाग, राष्ट्रिय सहकारी प्राधिकरण, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय र स्थानीय तह जिम्मेवार छन्। पछिल्लो समय करिब 500 सहकारी संस्था र लाखौं सदस्यका बचत हिनामिना भएको सहकारी विभागको अनुमान छ। करिब 17,000 विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये केही पक्राउ परे पनि धेरै फरार छन्। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता माग गर्दै समय समयमा सडक आन्दोलन गर्ने गरेका छन्। सम्भवतः गरि नै रहनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा स्वीकृत गरेसँगै वर्षौंदेखि मोडालिटीमै रुम्लिरहेको आयोजनाले निकास पाएको छ। आर्थिक वर्ष 2068-69 को बजेट वक्तव्यदेखि निरन्तर सरकारको प्राथमिकतामा परे पनि गति लिन नसकेको बुढी गण्डकी आयोजनाको काम सन् 2028 देखि सुरु हुनेछ। एक रिपोर्ट। चर्चा सुरु भएको 1.5 दशकसम्म अलपत्र परेको बुढी गण्डकी जलविद्युत आयोजनाले बल्ल निकास पाएको छ। मोडालिटी बदल्दै अगाडि बढाउने सरकारका प्रयासका बीच आयोजनाको आधारभूत लागत करिब 3 खर्ब 74 अर्ब निर्धारण भएको छ। 8 वर्ष निर्माण अवधिका लागि 32 अर्ब ब्याजसहित कुल लागत करिब 4 खर्ब 6 अर्ब पुग्ने अनुमान छ। आर्थिक वर्ष 2068-69 को बजेट वक्तव्य मार्फत तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारी बुढी गण्डकीको योजना अघि सारेका हुन्। त्यसपछि अर्थमन्त्री भएका सबैले बुढी गण्डकी बनाउने संकल्प गरे, तर आयोजना कहिले विदेशी कम्पनीलाई दिने, कहिले यो कहिले त्यो मोडालिटीमा रुम्लियो अनि कागजमा मात्रै सीमित रह्यो। अहिले धादिङ र गोर्खामा निर्माण हुने बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको आधारभूत लागत करिब 3 खर्ब 74 अर्ब निर्धारण भएको छ। 8 वर्ष निर्माण अवधिका लागि 32 अर्ब ब्याजसहित कुल लागत करिब 4 खर्ब 6 अर्ब पुग्ने अनुमान छ। कुल लागतमा कर्जा तथा स्वपुँजी अनुपात 70-30 को मोडालिटी छ। प्रवर्धक बुढी गण्डकी कम्पनी लिमिटेडमा सरकारको 80 र विद्युत प्राधिकरणको 20% स्वामित्व रहनेछ। सरकारले आयोजनामा सो पुँजी बापत 97 अर्ब 47 करोड र सहुलियतपूर्ण कर्जा बापत 1 खर्ब 50 अर्ब समेत गरी करिब 2 खर्ब 48 अर्ब रुपैयाँ लगानी गर्नेछ। हालसम्म गरिएको 45 अर्बको लगानीलाई कम्पनीको सेयरमा रूपान्तरण गर्ने तयारी गरिएको छ। आयोजनाको निर्माण क्रममा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर भ्याट समेत सरकारले नै बेहोर्ने प्रस्ताव छ। पेट्रोलियम पदार्थ आयातमा भन्सार बिन्दुमा लिइँदै आएको पूर्वाधार करको 50% स्रोत सुनिश्चित गर्नुपर्नेछ। प्राधिकरणले सो पुँजी बापत 24 अर्ब 37 करोड लगानी गर्नेछ। परियोजनालाई वित्तीय रूपमा सम्भाव्य बनाउन 30 अर्ब बराबरको ऊर्जा बन्ड जारी गर्ने भनिएको छ। बैंक तथा वित्तीय संस्थाबाट 1 खर्ब 4 अर्ब सहवित्तीयकरण मार्फत जुटाइने अनुमान छ। आयोजनाबाट हिउँदमा 1 अर्ब 41 करोड र वर्षामा 1 अर्ब 97 करोड गरी 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन हुनेछ। विद्युत खरिद दर हिउँदयाममा 12 रुपैयाँ 40 पैसा र वर्षायाममा 7 रुपैयाँ 10 पैसा प्रति युनिट प्रस्ताव गरिएको छ। यस आधारमा विद्युत उत्पादन हुन थालेपछि वर्षमा 31 अर्ब 48 करोड आमदानी हुनेछ। आयोजना 8 वर्षमा बनेपछि 50 वर्षका लागि उत्पादन अनुमति रहने र करिब 42 वर्ष विद्युत उत्पादन हुनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको त्यहाँको वित्तीय अनुशासन र लेखा प्रणाली हो। लेखा प्रणाली कमजोर हुँदा कर छली, वित्तीय अनियमितता, लगानीकर्ताको विश्वास घट्ने र आर्थिक गतिविधि सुस्त हुने जोखिम बढ्छ। यसकारण लेखा प्रणालीले पनि अर्थतन्त्रलाई चलायमान बनाउने भएकाले सरकारले यस क्षेत्रमा ध्यान दिनुपर्ने देखिन्छ। एक रिपोर्ट।
नेपालमा सूचना प्रविधि क्षेत्र पछिल्ला वर्षहरूमा तीव्र रूपमा अघि बढिरहेको छ। डिजिटल सेवाको विस्तार, इन्टरनेट पहुँचको वृद्धि र युवा जनशक्तिको सक्रियताले IT क्षेत्रलाई देशको सम्भावित आर्थिक मेरुदण्डका रूपमा प्रस्तुत गर्न थालेको छ। यसमा महत्वपूर्ण पक्ष भनेको लेखा प्रणाली पनि एक हो। निजी क्षेत्र र युवा पुस्ताले सिप मार्फत विश्व बजारमा काम गरिरहेका उदाहरणहरू पनि प्रशस्त छन्।
नेपाली लेखा व्यवसायीलाई अन्तर्राष्ट्रिय अभ्यास, नयाँ प्रविधि, डिजिटल लेखा प्रणाली र आधुनिक वित्तीय प्रतिवेदनका विषयमा दक्ष बनाइने र यसले सरकारी निकाय, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था र अन्तर्राष्ट्रिय निकायसँग नेपालको विश्वसनीयता बढाउने अपेक्षा गरिएको छ। अर्थतन्त्रको दृष्टिकोणबाट पारदर्शी लेखा प्रणालीले वैदेशिक लगानी आकर्षणमा महत्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी कर प्रणालीमा सुधार ल्याउन पनि सुदृढ लेखा प्रणाली आवश्यक छ। करदाताले सही हिसाब किताब राख्न सके कर छली नियन्त्रण आउने र राज्यको राजस्व बढ्छ, जसले विकास निर्माण, सामाजिक सेवा र रोजगारी सिर्जनामा प्रत्यक्ष प्रभाव पार्नेछ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन प्रयास गरिरहेको छ। नेपाल चार्टर्ड संस्थाले देशको जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्रलाई सुधार्ने प्रयास गरिरहेको जनाएको छ।
जेनजीको आन्दोलन भइसकेपछि एकैछिन चाहिँ अलिकति ब्रेक लागे जस्तो भयो। अहिले फेरि हामी चाहिँ तङ्ग्रिने प्रयास गरिरहेका छौँ। आर्थिक वर्षको इस्टिमेट भनेको 4.6% हामी जिडिपी ग्रो गर्छौँ भन्ने छ। त्यो हिसाबले चाहिँ तपाईँको एउटा एभरेज पेसमा चाहिँ हाम्रो इकोनोमी चलिरहेको अवस्था हो, होइन। नेपाल चार्टर संस्थाले चाहिँ आइटीको अलावा अकाउन्टिङ र ओडिटिङ आउटसोर्सिङको क्षेत्रमा नेपालको ठुलो सम्भावना रहेको भन्ने हामीले चाहिँ हाम्रो अध्ययनले देखाएको ठुलो सम्भावनालाई चाहिँ सम्भावनाको ढोका चाहिँ खुला गर्छ भन्ने हाम्रो बुझाइ छ।
देशको अर्थतन्त्रको बलियो स्तम्भ नै रेमिट्यान्स भन्ने भाष्यलाई परिवर्तन गर्न लेखा प्रणालीको क्षेत्रलाई बढी प्राथमिकता दिने उनको विश्वास छ।
अलरेडी नेपालमा मोर देन 1000 जना प्रोफेसनल्सहरूले चाहिँ एकाउन्टिङ र अडिटिङ आउटसोर्सिङको काम गरिरहनु भएको छ। रेमिट्यान्स नै नेपालको चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ स्तम्भ हो भन्ने खालको जुन खालको छ, जुन खालको चाहिँ हामीसँग भाषा सिर्जना भएको छ नि, त्यो भाषालाई अलिकति हामीले चेन्ज गर्न सकिन्छ कि होइन। रेमिट्यान्सबाट चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ यो IT अथवा अकाउन्टिङ आउटसोर्सिङ हाई भ्यालु चाहिँ तपाईँको सर्भिस सेक्टरमा चाहिँ हामी जान सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ।
सरकारले अकाउन्टिङ क्षेत्रलाई पनि प्राथमिकतामा राख्नुपर्ने र अन्य समस्याहरूलाई पनि सरकारले मध्यनजर गरी समस्याको समाधान गर्ने कुरा आवश्यक रहेको यस क्षेत्रका जानकार औल्याउँछन्।
IT सेक्टरलाई चाहिँ अहिले विशेष उद्योग सरह सुविधा दिएको छ नेपाल सरकारले आयकर प्रयोजनको लागि, त्यो अकाउन्टिङ सेक्टरलाई पनि दिनु पर्यो भन्ने हो एउटा कुरा। अर्को अकाउन्टिङ आउटसोर्सिङ जुन हामी गर्छौँ त्यो आउटसोर्सिङमा भ्याटमा जुन समस्या खडा गरिएको छ त्यो समस्या चाहिँ चाँडो समाधान गरिदिए हुन्थ्यो। सबजुडिस म्याटर हो, त्यही भएर समाधान नगर्ने भन्ने खालको गभर्मेन्टको कुराहरू आउँछ सधैँभरि, जेसुकै कुरा गर्दा पनि, किनकि अदालतमा कुनै एउटा मुद्दा चलिरहेछ त्यो रिजनले गर्दा हो भनेर आउँछ। सबजुडिस म्याटर नै हो भने पनि बरु त्यो सबजुडिसलाई कसरी ट्याकल गर्न सकिन्छ पछिको दिनमा ट्याकल गर्ने गरेर चाहिँ आजकै दिनमा सरकारले एड्रेस गर्नुपर्ने करसँग सम्बन्धित चाहिँ टड्कारो विषय भनेको चाहिँ भ्याटको इस्यु हो।
त्यसैगरी यस क्षेत्रमा विद्यार्थीहरूलाई पढाउने तरिका राम्रो भएको भए पनि त्यही विद्यार्थीले व्यवसाय गर्दा राम्रो प्रगति हुन नसकेको पनि औल्याइएको छ।
हाम्रो विद्यार्थीको क्वालिटी चाहिँ विश्वको हाइएस्ट स्ट्यान्डर्डको छ। बिजनेस चाहिँ अब नेपालमा ग्रोथ चाहिँ अलि अरू देशहरूभन्दा अलि स्लोवर ग्रोथ। सरकारले गर्नुपर्ने कुरा चाहिँ कस्तो छ भने हाम्रो छिमेकी राष्ट्रहरू या सार्कमै अरू देशहरूमा लिडरसिपले यो सिए र सिएस जस्तै अरू प्रोफेसनल एजुकेसनको महत्त्व जति बुझेका छन्, हाम्रो देशमा भएको ब्युरोक्रेसी र सरकारमा बुझाउन अलिक कमी भएको छ।
नेपालमा IT क्षेत्रको सबैभन्दा ठूलो शक्ति भनेको युवा र दक्ष जनशक्ति हो। आइटीसँगै लेखा क्षेत्रलाई दिगो रूपमा अघि बढाउन सरकार, निजी क्षेत्र र शैक्षिक संस्थाबीच प्रभावकारी सहकार्य हुन निकै नै आवश्यक देखिन्छ। सिप विकास, नीति सुधार, लगानी प्रोत्साहन र बजार विस्तारमा समन्वित प्रयास भएमा नेपालको IT क्षेत्रलाई सुधार्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ मंगलबार मुलुकभरका 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता भएको छ। मनोनयन दर्तासँगै देशभर राजनैतिक दलहरूका गतिविधि तीव्र बनेका छन् भने निर्वाचन कार्यालय वरपर चुनावी चहलपहल बढेको छ। एक रिपोर्ट।
फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि शीर्ष दलका शीर्ष नेताहरू यसपालि पनि निर्वाचनमा होमिएका छन्। शीर्ष राजनैतिक दलका शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्र तय गरी उम्मेदवारी समेत दर्ता गराइसकेका छन्।
यसपटकको प्रतिनिधि सभा निर्वाचनमा झापा 5 उच्च चर्चामा रहेको क्षेत्र बनेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराइसकेका छन्। झापा 5 ओलीको गृह क्षेत्र पनि हो, जहाँ उनले यसअघिका निर्वाचनहरूमा लगातार विजय हासिल गरिसकेका छन्। ओलीलाई काउन्टर दिन यसपटक रासोपाका वरिष्ठ नेता बालेन शाहले पनि झापा क्षेत्र नम्बर 5बाटै उम्मेदवारी दर्ता गराएका छन्। झापा 5लाई राष्ट्रिय राजनीतिको चर्चाको केन्द्र बनाएको यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शाहको प्रत्यक्ष भिडन्त हुने पक्का भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व र सोही पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। निर्वाचनमा कंग्रेस सभापति गगन कुमार थापा सर्लाही 4बाट लड्ने भएका छन्। 2048 सालको निर्वाचनपछि लगातार डडेलधुराबाट निर्वाचित हुँदै आएका नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा भने यसपटक उम्मेद्वार बनेनन्। पार्टीको विशेष महाधिवेशनका विषयमा उत्पन्न परिस्थितिका कारण उनी यसपटक चुनावी मैदानबाट बाहिरिएका हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट उम्मेद्वार बनेका छन्। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि चितवन 2बाट निर्वाचन लड्दैछन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसपटक सप्तरी 3बाट निर्वाचन लड्दैछन्। यता एमाले महासचिव महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता भएका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गरेका छन्। यस्तै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका 4 जना मन्त्री पनि राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका छन्। अन्तरिम मन्त्री परिषदमा रहेका शिक्षा मन्त्री पुनसहित 4 जना राजीनामा दिएर चुनावमा होमिएका हुन्। निवर्तमान शिक्षा मन्त्री महावीर पुनले पनि म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन् भने निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने भएका हुन्। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुर निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्नका लागि मनोनयन दर्ता गराएका छन्। यस्तै निवर्तमान युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजीनामा दिएर चुनावमा होमिएका छन्। उनी सिराहा 1बाट चुनाव लड्ने भएका हुन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार राजनैतिक दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। ललितपुर स्थित जावलाखेल निर्वाचन अधिकृतको कार्यालयमा दलहरूका उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, नेकपा लगायतका दलहरूले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउँदै नेता कार्यकर्ताहरूले आफ्नो पार्टी निर्वाचन जित्ने दावी समेत गरेका छन्। एक रिपोर्ट।
अहिले हामी ललितपुर स्थित जावलाखेल निर्वाचन अधिकृत कार्यालयमा आएका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मनोनयन दर्ताको अन्तिम दिन हो। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला रहने निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने राजनीतिक दलहरूको क्रम बिस्तारै बढ्दै गइरहेको छ। मनोनयन दर्ताका लागि विभिन्न राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्ताहरूसहित निर्वाचन कार्यालयमा आएर मनोनयन दर्ता पनि गरिसकेका छन् भने केही राजनीतिक दलहरू आउने क्रम पनि जारी छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले उठाएका उम्मेदवारहरूका एजेन्डाहरू के छन् र आम सर्वसाधारण नागरिकले के चाहेका छन् र कसरी चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिन्छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले आम सर्वसाधारण नेता कार्यकर्ता र उम्मेदवारहरूसँग कुराकानी गरेका छौँ।
होइन, त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ, यसमा चाहिँ हामीले गत कार्यकालमा के महसुस गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन।
नेपालको वर्तमान राजनीति अहिले एकदमै तरल छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। कुनै पनि सरकारले पूर्ण रूपले काम गर्न सकेको छैन। त्यसको पछाडि अब नेताहरूको क्षमतामा प्रश्न उठ्छ होइन, अब उनीहरूको क्रियाशीलतामा प्रश्न उठ्छ। त्यसो हुँदाखेरि अहिले आम नागरिक चाहिँ एकदमै वितृष्णा छ उनीहरूमा चाहिँ विकल्पको खोजी गरिराखेका छन् होइन। र कसले चाहिँ यो समस्या समाधान गर्न सक्छ, कसले चाहिँ सही अर्थमा चाहिँ जनतालाई न्याय दिन सक्छ, जनताको हितमा काम गर्न सक्छ भन्ने एउटा यक्ष प्रश्न चाहिँ जनतामा छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले सबै किसान मजदुर सबैको एउटा पार्टी हो, व्यवसाय गर्ने पनि पार्टी हो र यसलाई राम्रो तरिकाले लिएर जान सक्छ र लान्छ भनेर देश हाँक्ने पार्टी पनि नेकपा एमाले नै हो। त्योभन्दा अरू कुनै पनि पार्टी छैनन्, अरू सबै विदेशी दलालहरू हुन्। त्यसकारण नेकपा एमाले चाहिँ यस्तो यस्तो हो, देशको माया गर्ने। जुन बेला देशलाई सङ्कट पर्छ, भूकम्पको पालामादेखि कोरोनाको पालामादेखि
माझ त हामी यसै पनि छौँ पहिल्यैदेखि। हाम्रो अब राजा भन्ने अब हाम्रो उनै हो होइन, राजा हुने बित्तिकै जनताको माझमा पुगिहालियो, त्यसको लागि कुनै उनै चाहिएन। यतिकै पनि हाम्रो सबिन खड्का एकदमै फेरि होनहार नेता हुनुहुन्छ। उहाँ चाहिँ घर घरमा एकदम टोल टोलमा घर घरमा परिचित हुनुहुन्छ उहाँ। अब उहाँले चाहिँ एकदम पहिलादेखि नै पहिला क्षेत्रीयमा पनि राम्रो मत ल्याउनु भएको हो, अनि त्यसपछि अब अहिले पनि राम्रै मत ल्याउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। अब जे होस् राम्रो हुन्छ। अब चेन्ज परिवर्तनको लागि सबिन खड्का एकदम राम्रो मान्छे हुनुहुन्छ।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले निर्वाचनमा सहभागी भएका छन् भने त्यही अनुसार उम्मेदवारको सङ्ख्या पनि, मनोनयन दर्ताको सङ्ख्या पनि बढेको छ। उनीहरूले जनताको माझमा गएर जनताको विश्वास जितेर आफूहरूले जित्ने दाबी गरिरहेका छन्। तर भाषणभन्दा पनि अन्तिममा नेपाली जनताहरूले नै उनीहरूलाई पत्याउने हो र त्यही अनुसार उनीहरूले कसरी चाहिँ जनताको माझमा जान्छन् र कसरी चाहिँ उनीहरूले चुनाव जित्छन् त्यो भने भोलिका दिनमा निर्वाचनपछि देखिँदै जान्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा।
आगामी 21 फागुनमा निर्धारित प्रतिनिधि सभा निर्वाचनका लागि पूर्व अर्थमन्त्रीहरू चुनावी मैदानमा छन्। यसपालि एमालेबाट पटक पटक अर्थमन्त्री बनेका विष्णु प्रसाद पौडेल यसपालि रूपन्देही 2बाट निर्वाचनमा होमिँदैछन्। यसअघि उनी पाल्पाबाट उठ्ने तय भएको थियो। पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट निर्वाचनमा होमिएका हुन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उनी निर्वाचनमा होमिएका हुन्। काङ्ग्रेसबाट पूर्व अर्थमन्त्री बनेका डाक्टर प्रकाश शरण महत नुवाकोट 1बाट निर्वाचन लड्दैछन्। अर्का अर्थमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन भने रोल्पामा निर्वाचित लड्दैछन्। उनी तेस्रो पटक रोल्पाबाट उम्मेद्वार बनेका हुन्। यसअघि उनी 2074 र 2079 सालको निर्वाचनमा विजयी भएका थिए। पूर्व अर्थमन्त्री तथा काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले यसपालि सुनसरी 4बाट निर्वाचन लड्दैछन्। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले रुकुम पश्चिमबाट उम्मेदवारी दिएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत स्वास्थ्यका कारण अहिले सक्रिय राजनीतिमा छैनन्। त्यस्तै वर्तमान सरकारका अर्थमन्त्री रामेश्वर खनालले अब सक्रिय राजनीति नगर्ने सार्वजनिक घोषणा गरिसकेका छन्। यस्तै एमाले यसपालि पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई भने टिकट दिएनन्। एमालेका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा चुनावी अभियानमा सहभागी छैनन्। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व अर्थमन्त्री कृष्ण बहादुर महरा भने यसपटक चुनावी प्रतिस्पर्धामा छैनन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तरिम सरकार निष्पक्ष निर्वाचन गराउने प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले सरकार कसैको पक्षमा नभई निष्पक्ष निर्वाचन गराउने प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले सुशासन बाहेक अन्य कुरामा कसैको पक्ष नलिने स्पष्ट गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार संसद विघटन भएको 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्ने भएकाले त्यही म्यान्डेट पूरा गर्ने बाटोमा सरकार अगाडि बढेको मन्त्री अर्यालको भनाइ छ। उहाँले सबै पक्षको विश्वास जितेर सरकारले निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताउनुभयो। फागुन 21 गतेको निर्वाचन कुनै हालतमा नसर्ने भन्दै मन्त्री अर्यालले हिमपात लगायतका केही समस्या आएमा केही ठाउँहरूमा स्थगन हुन सक्ने बताउनुभयो। विगतमा पनि स्थगन हुन गरेकोले त्यसलाई ठूलो समस्याको रूपमा लिन नहुने उहाँको भनाइ छ।
यो फागुन 21 को मिति सर्दैन। त्यस्तो भैपरी अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो। स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला, हैन? जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ। होलीको कुरा पनि यो चाहिँ आफै म्यानेज गर्ने कुराहरू हो, यसलाई पनि हामीले सम्बोधन गर्ने नै उपायहरू हामीले निकाल्छौँ। किन भन्दा अहिले जुन चुनावको लहर छ, चुनावको लहर पनि अब होली भन्दा पनि अझ महत्त्वपूर्ण कुराहरू हो। खाने पिउने कुराहरू त पछि पनि गर्न सकिन्छ नि, सांस्कृतिक रूपमा मनाउने कुराहरू, पूजाआजा गर्ने कुराहरू एक ठाउँमा छ, खाने पिउने कुराहरू चाहिँ भोट हालेपछि पनि गर्न सकिन्छ, ती कुराहरू पनि छन्। त्यसकारणले यी कुराहरूलाई हामीले समाधान गर्छौँ भन्ने लाग्छ।
मन्त्री अर्यालले प्रहरीहरूको मनोबल हाल उच्च रहेकाले सुरक्षा व्यवस्थामा कुनै समस्या नरहने दावी गर्दै मुलुक निर्वाचनको माहौलमा गइरहेको उल्लेख गर्नुभयो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। मंगलबार सिंहदरबार स्थित एक कार्यक्रमका बीच भारतीय दूतावासले 61वटा क्याबिन पिक भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गरेको प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो।
Today's event adds another positive chapter to that relationship and demonstrates our shared belief that strong democratic institutions are the foundation of lasting peace and prosperity. Today's handover comes at a particularly significant time for Nepal as we move closer to our upcoming election. The aspirations of our citizens for a peaceful, inclusive and credible electoral process are stronger than ever.
यसपटकको निर्वाचनको लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचनका बेला सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्र भारत सरकारले नेपाल सरकारलाई 2400 बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दावी फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलवानको इजलासले रिटमा कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाउने पनि आदेश भएको छ। युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मी लगायतले छुट्टा छुट्टै रिट दायर गरेको रिटमा मंगलबार सुनवाई भएको हो। पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएर माघ 2 गते मात्रै भण्डारीले जीबी राईसहित अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएपछि सर्वोच्चमा रिट परेको हो। निवेदकहरूले निर्णय गैरकानुनी भन्दै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने दावी गरेका छन्। सङ्गठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको बताउँदै यस्तो कार्य नगर्न भनेर परमादेश जारी गर्न पनि रिटमा माग गरिएको छ।
रूपन्देहीको बुटवल स्थित ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयका संस्थापक प्रजापिता ब्रह्म बाबाको 57औं स्मृति दिवस मनाइएको छ। जुन दिनलाई विश्वभरिका 140 भन्दा बढी देशमा लाखौं ईश्वरीय विद्यार्थीहरूले राजयोग ध्यान साधना गरी स्वयंले गहन शान्ति र शक्तिको अनुभूति गर्दै विश्वमा शान्तिको परकम्पन फैलाउँदै ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयका संस्थापक प्रजापिता ब्रह्म बाबाको 57औं स्मृति दिवस मनाइएको हो। रूपन्देहीको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 ढावा स्थित ब्रह्मा कुमारी ग्लोबल पीस रिट्रिट सेन्टरमा एक विशेष समारोहमा विश्व समाजमा मानवलाई मूलनिष्ठ, सकारात्मक, शक्तिमय बनाउने महान कार्य भएको र यस शिक्षा मार्फत मानव सभ्य बन्न सक्ने धारणा राखिएको छ।
आज संसारमा जति पनि नकारात्मक फैलिएको छ, विकृति छ, विसङ्गति छ, काम, क्रोध, लोभ, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, स्वार्थ, नेगेटिभिटीले जरो गाडेको छ र तनाव छ, पीडा छ, मानसिक अशान्ति छ। यस्तो अवस्थामा चाहिँ परमात्माको दिव्य साक्षात्कार गरेर त्यो ज्ञानलाई सबैमा प्रवाह गरेर र मानवमा मूल्यनिष्ठ जीवन बनाउने, आत्मिक दिव्यीकरण गर्ने, आत्मिक सशक्तिकरण गर्ने त्यो शिक्षा दिनुभएर आफू पनि एउटा दिव्य बनेर कैयौँलाई दिव्य बनाउने एउटा कार्यमा लाग्नु भएर आज विश्वका लगभग 140 भन्दा बढी राष्ट्रहरूमा सेवा केन्द्रहरू छन्।
बाबा त राजनेता जस्तो हुनुहुँदो रहेछ। त्यो राजनेता भइरहँदा उहाँलाई सुख भएन, उहाँलाई शान्ति भएन। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसितको सम्पर्क रहेछ, सबै कुरा फोटोले बतायो। तर जति बेला सबै कुरा त्यागेर यो क्षेत्रमा प्रवेश गर्नुभयो, उहाँलाई शान्ति भयो। यो मैले भन्न खोजेको कुरा सबैले आफ्नो सबै कुरा त्यागौँ है भन्न खोजेको होइन। बाबाले दिएको सन्देशलाई राम्ररी अनुसरण गरौँ, प्रयोग गरौँ, सकिन्छ आफ्नो नगरलाई शान्ति क्षेत्र बनाऊ।
परमात्मा पिता जो विश्वको मालिक हुनुहुन्छ, विश्वको मालिक पिता परमात्माको शरीर छैन, उहाँ ज्योति स्वरूप निराकार हुनुहुन्छ। उहाँलाई पनि मनुष्य आत्माको कल्याण गर्नको लागि मानव परिवर्तन र विश्व परिवर्तन भनेको कलियुगलाई सतयुगमा परिणत गर्न, मानवको असत्यतालाई परिवर्तन गरेर सत्यता सतोप्रधान बनाउन फेरि मानव तनको नै आवश्यकता पर्दो रहेछ।
कार्यक्रममा ईश्वरीय परिवार, सर्वसाधारण, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिले शान्ति स्तम्भमा माल्यार्पण गरे।
नेपाल सरकारले भारत सरकारसँग J2G प्रक्रियाबाट खरिद गरेको युरिया मल वीरगञ्ज नाकाबाट भित्रिन थालेको छ। कृषि सामग्री कम्पनी लिमिटेड मधेस प्रदेश कार्यालय वीरगञ्जका अनुसार पुसको अन्तिम साता यो कन्साइनमेन्ट युरिया मल बोकेको पहिलो रेलवे र्याक वीरगञ्ज नाकामा आइपुगेको छ। एक रेलवे र्याकमा सामान्यतया 2500 टन मल भित्रिने गरेको छ। भारत सरकारले तेस्रो मुलुकबाट खरिद गरी यो मल नेपाललाई दिएको हो। यो कन्साइनमेन्ट अन्तर्गत कुल 30,000 टन युरिया मल भित्रिनेछ। कम्पनीका भैरहवा र विराटनगर प्रादेशिक कार्यालयले पनि यसै कन्साइनमेन्टबाट युरिया मल पाउनेछन्। एक महिना यता मात्रै कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गरेको 25,000 टन डिएपी र 30,000 टन युरिया मल पनि नेपाल भित्रिसकेको छ। डिएपी मलको आपूर्ति आदित्य बिरला कम्पनी र युरिया मलको आपूर्ति भारतको आइपिएल कम्पनीले गरेका हुन्। दुवै कन्साइनमेन्टको मलको कोटा लगेर वितरण समेत भइरहेको छ। कम्पनीले ग्लोबल टेन्डरबाट भित्र्याउन लागेको पोटास मल तेस्रो मुलुकबाट भारतको विशाखापट्टनम बन्दरगाहसम्म आइपुगेको छ। भारतको किसान ट्रेडर्स आपूर्तिकर्ता रहेको यो कन्साइनमेन्ट अन्तर्गत 17,500 टन पोटास भित्रिनेछ। यो बाहेक 30,000 टन युरिया मल आपूर्तिको ठेक्का पाएको किसान ट्रेडर्सले नै तेस्रो मुलुकबाट खरिद गरी ल्याएको युरिया मल हाल कोलकाता बन्दरगाह आइपुगेको छ र सन इन्टरनेसनल कम्पनी आपूर्तिकर्ता रहेको 30,000 टन युरिया मलको कन्साइनमेन्ट पनि कोलकाता बन्दरगाह पुगिसकेको छ। यी दुवै कन्साइनमेन्टको युरिया मल पनि आउँदो एक महिनाभित्र भित्रिसक्ने बताइएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा मात्र कम्पनीको वीरगञ्ज प्रादेशिक कार्यालयमा 65,553 टन युरिया मल भित्रिएर 50,932 टन युरिया मातहतका मधेस, बागमती र गण्डकी प्रदेशका 15 जिल्लामा परिचालन भइसकेको बताइएको छ। यसै अवधिमा कार्यालयले 38,333 टन डिएपी मल भित्र्याएकोमा 33,807 टन डिएपी मल मातहतका कार्यालयहरूमा परिचालन भइसकेको कृषि सामग्री कम्पनी लिमिटेड मधेस प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। हाल कार्यालयसँग वीरगञ्जका विभिन्न गोदामहरूमा गरी 12,600 टन युरिया र 8,162 टन डिएपी मल र 371 टन पोटास मौजदात छ।
सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई आर्थिक सहयोग सहज रूपमा उपलब्ध गराउने लक्ष्यसहित विशेष सापट्टि सम्बन्धी नीतिमा संशोधन गरेको छ। कोषले योगदानकर्ता सापट्टि निर्देशिकामा पहिलो पटक संशोधन गर्दै अब एक वर्ष नियमित योगदान गरेपछि नै विशेष सापट्टि लिन सकिने व्यवस्था लागू गरेको हो। संशोधित प्रावधान अनुसार योगदानकर्ताले कम्तीमा 10,000 रुपैयाँदेखि आफ्नो अवकाश कोषमा जम्मा भएको रकमको अधिकतम 80% सम्म विशेष सापट्टि लिन पाउनेछन्। यस सापट्टिमा कोषले 5.2% ब्याजदर तोकेको छ। यसअघि विशेष सापट्टि लिन कम्तीमा 36 महिना लगातार योगदान गर्नुपर्ने व्यवस्था थियो। लामो समय कुर्नुपर्ने कारणले धेरै योगदानकर्ताले सापट्टि सुविधा प्रयोग गर्न नपाएको गुनासो बढेपछि सो समयावधि घटाइएको कोषले जनाएको छ। संशोधन मार्फत अन्य सापट्टि सुविधामा पनि लचिलोपन थपिएको छ। नयाँ व्यवस्था अनुसार विशेष सापट्टि लिन 12 महिना योगदान आवश्यक हुनेछ भने घर, शिक्षा तथा सामाजिक कार्य सम्बन्धी सापट्टिका लागि 18 महिना नियमित योगदान गरेपछि आवेदन दिन सकिने व्यवस्था गरिएको छ।
यसैबीच जनक शिक्षा सामग्री केन्द्र समानुपातिक तर्फको मतपत्र छपाई गर्नमा व्यस्त भएको छ। केन्द्रले हालसम्म 1,02,30,000 थान मतपत्र छपाई गरेको जनाएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि मतपत्र छपाईको जिम्मा पाएको केन्द्रले हालसम्म समानुपातिक तर्फका लागि 1,02,30,000 थान मतपत्र छपाई गरेको हो। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फका लागि कुल 2,08,30,000 थान मतपत्र छपाई गर्नुपर्नेछ। केन्द्रले अहिलेसम्म 50% मतपत्रको छपाई सकेको छ। यस्तै केन्द्रले आयोगलाई कुल 10,98,200 थान मतपत्र उपलब्ध समेत गराइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
देश निर्वाचनमय हुँदै जाँदा शेयर बजारमा पनि सकारात्मक प्रभाव परेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 42.26 अङ्कले बढेर 2714.81 बिन्दुमा पुगेको छ। नेप्से झण्डै 5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 19 गते 2719 बिन्दुमा पुगेको थियो। मंगलबार सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर सबैभन्दा धेरै 3.36% उकालो लागेको छ। गोर्खास फाइनेन्स कम्पनीको शेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन सिद्धार्थ बैंकको डिबेन्चर 2089 सबैभन्दा धेरै 4.23%ले घटेको छ। प्राइभ डिभेन्चर, सुपरमादी हाइड्रो, सामलिङ पावर सहित धितोपत्रको मूल्य समेत घटेको छ। सबैभन्दा धेरै कारोबार एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको भएको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 8 अर्ब 40 करोडको कारोबार भएकोमा मंगलबार 339वटा कम्पनीका 2 करोड 51 लाख कित्ता सेयर 11 अर्ब 85 करोड रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम झण्डै 6 महिना यताकै धेरै हो। यसअघि गएको साउन 18 गते 13 अर्ब 7 करोड रुपैयाँको कारोबार भएको थियो।
सुनचाँदीको मूल्य बढ्ने क्रम मंगलबार पनि निरन्तर रहेको छ। मंगलबार एक तोला छापाबाल सुनको मूल्य 2,84,700 पुगेको छ। त्यसै चाँदीको मूल्य पनि अहिलेसम्मकै धेरै तोलाको 5,880 कायम भएको छ। गत आइतबार एक तोला सुन 2,78,800 र चाँदी 5,625मा कारोबार भएको थियो। सोमबार सुन 2,82,000 रहेकोमा मंगलबार भने प्रति तोला 2,700 रुपैयाँ महँगो भएर 2,84,700 पुगेको हो। त्यस्तै सोमबार तोलामा 5,810 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार 70 रुपैयाँले बढेर 5,880 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मंगलबार अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,690 र चाँदी 94 अमेरिकी डलरमा कारोबार भएको छ। आर्थिक विश्लेषकहरूका अनुसार विश्व अर्थतन्त्रमा अनिश्चितता बढ्नु, मुद्रास्फीति र भू राजनैतिक तनावका कारण सुरक्षित लगानीका रूपमा माग बढेकाले सुन र चाँदीको मूल्य बढेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ग्रीनल्यान्ड प्राप्त गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्वाकांक्षाका कारण युरोपेली संघ ईयूका देशहरूमा संकट गहिरिएको छ। ट्रम्पले युरोपेली राष्ट्रहरूमाथि नयाँ भन्सार शुल्क घोषणा गरेपछि तनाव थप बढेको हो। यो तनावले अमेरिका र युरोपको सम्बन्ध इतिहासकै खराब अवस्थामा पुगेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। ग्रीनल्यान्डमा कब्जा जमाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्वाकांक्षाका कारण युरोपेली संघ ईयूका देशहरूमा संकट गहिरिएको छ। साथै अमेरिका र युरोपको सम्बन्ध इतिहासकै खराब अवस्थामा पुगेको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल माक्रोको नेतृत्वमा युरोपेली नेता र सांसदहरूले युरोपेली संघसँग पहिलो पटक दबाव विरोधी संयन्त्र सक्रिय गर्न माग गरेका छन्। युरोपेली संघको यो आर्थिक संयन्त्र कुनै बाह्य शक्तिले संघमाथि अनुचित दबाव दिने प्रयास गरेपछि लागू हुन्छ। यस अन्तर्गत ईयूले जवाफी ट्यारिफ लगाउन, सेवा र बजारमा पहुँच सीमित गर्न वा प्रत्यक्ष वैदेशिक लगानीलाई रोक्न सक्छ।
ट्रम्पले युरोपका प्रमुख देशहरूमा फेब्रुअरी 1बाट 10% ट्यारिफ लगाउने घोषणा गरेका छन्। यदि जुन 1 सम्म ग्रीनल्यान्ड अमेरिकालाई दिने विषयमा निर्णय नभए यो शुल्क बढाएर 25% पुर्याइने ट्रम्पको चेतावनी छ। युरोपेली देशहरूले ट्रम्पको कदमको कडा विरोध गरेका छन्। उनीहरूले विवादले चीन र रुसलाई मात्र फाइदा पुग्ने भनिरहेका छन्। माक्रोले युरोपेली प्रतिक्रियालाई एकजुट बनाउन र दबाव दिन संयन्त्र लागू गर्न सहमति जुटाउने प्रयास गरिरहेका छन्। युरोपेली सांसदहरूले तनावका कारण अमेरिका र युरोप बीच हुन लागेको व्यापार सम्झौता समेत रोकिन सक्ने संकेत दिएका छन्। बेलायतले यस विषयमा कुनै पनि सम्झौता नगर्ने अडान राखेको छ भने इटालीले ट्यारिफको धम्कीलाई गलत भनेको छ। ट्रम्पले 8 युरोपेली देशहरू Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड र फिनल्यान्डमाथि ट्यारिफ लगाउने चेतावनी दिएका छन्। विवादले अमेरिका र युरोपको सुरक्षा गठबन्धन नेटोको भविष्य पनि संकटमा परेको छ। ट्रम्पले बारम्बार ग्रीनल्यान्ड अमेरिकी सुरक्षाका लागि महत्त्वपूर्ण रहेको, त्यहाँ ठूलो खनिज भण्डार रहेको र यसका लागि सैन्य बल प्रयोग गर्न सक्ने सम्भावना दोहोऱ्याइरहेका छन्। उनले युरोपेली देशहरूले खतरनाक खेल खेलिरहेको आरोप लगाएका छन्। युरोपमा मात्र होइन, अमेरिकामा पनि ट्रम्पको यस कदमको आलोचना नै धेरै छ। एक सर्वेक्षण अनुसार 80% जति अमेरिकीहरू ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउन नहुने पक्षमा छन्। डेनमार्क र ग्रीनल्यान्डमा ट्रम्पको कदम विरुद्ध प्रदर्शन तीव्र भएको छ। स्थानीयहरूले ग्रीनल्यान्ड बिक्रीका लागि होइन भन्दै नारा लगाइरहेका छन्। ग्रीनल्यान्डको रक्षा र विदेश नीति डेनमार्कसँग छ, यद्यपि त्यहाँ अमेरिकाको पिटुफिक स्पेस बेस छ। युरोपको ग्रीनल्यान्डको सुरक्षा चिन्तालाई नेटोको ढाँचाभित्रै समाधान गरिनुपर्ने तर्क गरेको छ। युरोप आफ्नै सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको पक्षमा उभिएको छ भने अमेरिका ग्रीनल्यान्डलाई आफ्नो सुरक्षा र संशोधनसँग जोडेर हेरिरहेको छ। यसले द्विपक्षीय सम्बन्ध इतिहासकै सबैभन्दा खराब अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले आत्मघाती गोल गर्दै विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरी खेलेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। 29औं मिनेटमा पुलिसका विजय उरावले लिएको फ्री किकमा दिपेन्द्र बहादुर शाहले हेडर मार्फत गोल गर्ने प्रयास गरे पनि बल लक्ष्यमा पुग्न सकेन। 33औं मिनेटमा चितलाङका सबिन राईले पेनाल्टी क्षेत्रबाट गरेको शक्तिशाली प्रहारलाई पुलिसका गोलकिपर शत्रुघ्न कुमार चौधरीले उत्कृष्ट बचाउ गर्दै गोल हुनबाट रोके। खेलको 40औं मिनेटमा म्याथ्यु बाबा टुन्डे ओलाने बाजुले गोल गर्दै चितलाङलाई अग्रता दिलाएका हुन्। तर खेलको 86औं मिनेटमा चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस बराबरीमा फर्किन पायो। त्यसपछि थप गोल हुन नसक्दा खेल 1-1 को बराबरीमा सकिएको हो। लिगमा चितलाङले 2 खेलबाट 4 अङ्क जोडेको छ भने पुलिसले समान खेलबाट पहिलो अङ्क हात पारेको छ। खेलको 27औं मिनेटमा पुलिसका निरज खड्काले पहिलो कार्ड पाए। त्यसको केही मिनेटपछि पुलिसका प्रशिक्षकलाई पनि पहिलो कार्ड देखाइयो।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर राजनैतिक दलहरूका गतिविधि तीव्र। मुलुकभरका 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता।
सहकारी समस्या पहिल्याउने समितिमाथि समिति बन्ने र प्रतिवेदन बटुल्ने क्रम जारी। पीडितका समस्या जिउका त्यो, सहकारी पीडितलाई झुलाउने मेसोको अर्को श्रृङ्खला।
लगानी मोडालिटीमै रुम्लिरहेको बुढी गण्डकीले पायो निकास आयोजनाको लागत निर्माण अवधिको ब्याजसहित 4 खर्ब 6 अर्ब रुपैयाँ। सन् 2028 देखि काम सुरु हुने।
वीरगञ्ज नाकाबाट भित्रिन थाल्यो G2G को युरिया मल। भारत सरकारले तेस्रो मुलुकबाट खरिद गरी नेपाललाई दिएको युरिया मलको पहिलो रेलवे र्याक आइपुग्यो।
देश निर्वाचनमय भएसँगै सेयर बजारमा उछाल। नेप्से 2714.81 कायम, झण्डै 5 महिना यताकै उच्च। 6 महिनामा सबैभन्दा धेरै 11 अर्ब 85 करोडको कारोबार।
ग्रीनल्यान्डको विषयले अमेरिका र युरोप सम्बन्ध इतिहासकै खराब अवस्थामा। ट्रम्पको ट्यारिफ विरुद्ध कदम चाल्न फ्रान्सेली राष्ट्रपतिको अपिल। ग्रीनल्यान्डको पक्षमा सामूहिक अडान।
र राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले आत्मघाती गोल गर्दै विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरी खेल्यो। 1-1 अङ्क जोड्दै दुवैले बाँडे अङ्क।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।